जिन्दगी के हो? जिन्दगी यो जिन्दगीमा सधैँभरि खुसी कहाँ पाउँदो रहेछ? अनि यो जिन्दगीमा सधैँभरि रमाएर बस्न पनि कहाँ पाउँदो रहेछ? हुन त मान्छेको जिन्दगीमा हरेक मोड आउँछ अनि कहिले हार कहिले जित पनि हामीले बिहोर्नु पर्ने रहेछ। त्यस्तै रहेछ यो जिन्दगी। भनिन्छ नि, हरेक पीडा भएपछि अब मर्छु भनेर हामी निर्णय गर्छौँ, तर हाम्रो लागि एकछिनको लागि त हाम्रो सास जान्छ, तर हामीले एकचोटि पछाडि फर्केर हेरौँ त ती बाँच्नेलाई कति पीडा हुन्छ, कति पीडा सहनु पर्छ। किनकि बाँचुन्जेलसम्म उहाँले त्यो पीडा सहेर बाँचुन्जेल उहाँहरू तडपेर बस्नुपर्छ। हामीले त भनिदिउँ मर्छौँ भनेर, मरि पनि दियौँ, एकछिनको लागि हाम्रो सास पनि गयो, तर बाँच्नेलाई कति पीडा हुन्छ त्यो सम्झौँ हामीले। काल आएर मर्नु र बेकालमा मर्नुमा धेरै अन्तर छ। त्यस्तै हामीले हेर्नुहोस् त एकचोटि फर्केर बारीको बगैँचामा कति राम्रो फुल फुलेको छ, होइन? त्यो फुल सधैँभरि रहन्न, उसको पनि दिन आएपछि ओइलेर भुइँमा झर्छ। त्यस्तै हो यो जिन्दगी। त्यसै गरी समाधान गर्नुपर्छ। मनमा पीर जतिसुकै भए पनि, चोट जतिसुकै भए पनि हामीले सहेरै समाधान गर्ने कोसिस गर्नुपर्छ। यही नै हो हाम्रो जिन्दगी, यही नै हो हाम्रो जीवनको हाँसो, मुस्कान, रुनी आँसु, यही नै हो जिन्दगीको वेदना, जिन्दगीको कथा। हस् त, फेरि अर्को भागमा लिएर आउनेछु।